दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ म माउरी निरीक्षणको लागि यता तलतिर माउरीको घार राखेको ठाउँसम्म जाँदैछु र यहाँदेखि लगभग 10 मिनट जति लाग्छ, हिँडेर जानुपर्ने हुन्छ र यहाँ चाहिँ मैले प्राय निरीक्षण गरिराखेको हुन्छु, त्यस हुनाले चाहिँ म त्यहाँको लागि जाँदैछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, म घरबाट हिँडिसकेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ खुर्सानीहरू फल्न लागेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ, यो सबै खुर्सानी हो। र दर्शकबिन, माउरीलाई चाहिँ बेला बखत निरीक्षण गरिराख्नु पर्ने हुन्छ, त्यस हुनाले चाहिँ धेरै भयो माउरी निरीक्षण नगरेको, त्यस हुनाले आज चाहिँ म निरीक्षणको लागि जाँदैछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ आजको मौसम। दिउँसो चाहिँ एकदमै चर्को घाम लागेको थियो र अहिले चाहिँ आकाशमा बादल लागिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। फाइनल्ली 10 मिनटको हिँडाइपछि बल्ल म माउरीको घार राखेको ठाउँसम्म आइपुगेको छु र अब चाहिँ म घारहरू देखाउन लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो बारीमा चाहिँ माउरीका घारहरू यसरी राखेको छु। र दर्शकबिन, अब चाहिँ म माउरी निरीक्षण गर्न लागिरहेको छु र सुरुमा चाहिँ मैले त्यो चाहिँ घारको निरीक्षण गर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो घारमा अरिङ्गाल लागिरहेको छ भने यो पालोहरूमा सबै यो कालो कालो माउरीले दिशा गरेको छ। त्यस हुनाले मैले यो चाहिँ घारको माउरी निरीक्षण गर्न लागिरहेको छु। र दर्शकबिन, अब चाहिँ म माउरी निरीक्षण गर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले यो अनुहारको सेफ्टीको लागि टोपी लगाइसकेको छु र अब चाहिँ म यो घार खोल्न लागिरहेको छु। र दर्शकबिन, यसमा ढक्कन लगाउँदाखेरि चाहिँ यो बोर्ड नमिलेको कारणले यो बोर्डमा चाहिँ यसरी भएको छ र माउरी एकदमै रिसा छ, किन हो थाहा छैन। र त्यस हुनाले अब चाहिँ यो बोर्ड निकालेर हेर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, माउरी एकदमै रिसाइरहेको छ। माउरी एकदमै भड्केको छ र यहाँ नजिकै पर्न नसकिने अवस्था आएको छ। र दर्शकबिन, माउरी एकदमै रिसाएको कारणले म यतापट्टि आएको छु र माउरी एकदमै भन्किरहेको छ र त्यस हुनाले फेरि अहिले गएर हेर्नुपर्ने हुन्छ। माउरी एकदमै रिसाएको छ र यसरी मलाई धेरै पटक टोकिसकेको छ, त्यस हुनाले फेरि भाग्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, मेरो हातमा धेरै पटक टोक्यो माउरीले, त्यस हुनाले म यहाँ आएको छु। र दर्शकबिन, त्यो चाहिँ माउरी एकदमै रिसा भएको रहेछ, खै किन हो थाहा छैन र त्यसमा रोगको सङ्क्रमण भएर पनि हुनसक्छ। त्यस हुनाले त्यहाँ नजिक पर्न दिएको छैन र फेरि एकचोटि गएर चेक गर्न लागिरहेको छु। र दर्शकबिन, यो माउरी एकदमै रिसा भएको कारणले यसलाई निरीक्षण गर्न सकिएन। त्यस हुनाले अब यसलाई ढक्कन लगाएर यत्तिकै छोडेर फेरि भोलि आएर निरीक्षण गर्नुपर्ने हुन्छ।
र दर्शकबिन, आज चाहिँ माउरी एकदमै रिसाएको कारणले माउरी निरीक्षण गर्न सकिएन। त्यस हुनाले भोलि चाहिँ सुरक्षा सावधानीहरू अपनाएर चाहिँ फेरि निरीक्षण गर्न आउनेछु। दर्शकबिन, हिजो माउरीले एकदमै टोकेको कारणले आज चाहिँ विभिन्न सुरक्षा सामग्रीहरू ल्याएर आएको छु र त्यस हुनाले अब चाहिँ माउरी निरीक्षण गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ स्मोकर हो र यसमा आगो सल्काएर यसले धुवाँ दिइसकेपछि माउरीहरू अलि लाटो हुन्छ। मैले यो पन्जा पनि ल्याएको छु। यो चाहिँ र्याङकोट हो र टाउकोमा लगाउनको लागि टोपी। र दर्शकबिन, यति बेला चाहिँ हल्का मात्रै घाम लागिरहेको छ भने आकाशमा हल्का बादल लागिरहेको अवस्था छ भने मौसम चाहिँ न्यानै छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, अब सुरुमा चाहिँ यो यसमा आगो सल्काउनु पर्ने हुन्छ। यहाँ देखिराख्नु भएको छ यसमा आगो सल्किसकेको छ। र दर्शकबिन, यो झुम्रो सल्किसकेको कारणले अब चाहिँ यसलाई यहाँ राख्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यहाँबाट धुवाँ निस्किरहेको छ र यतादेखि यसरी पम्पिङ गरेपछि त्यहाँबाट धुवाँ यसरी मजाले फाल्छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, अब चाहिँ मैले यसको ढक्कन खोल्न लागिरहेको छु र म एकदम पूर्ण रूपमा सेफ भएको छु। र अब चाहिँ यो यसले यसरी पम्पिङ गर्नुपर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसको मैले ढक्कन खोलिसकेको छु र हिजोको तुलनामा आज चाहिँ अलिक कम रिसाएको छ र त्यस हुनाले अब फेरि यसरी पम्पिङ गर्नुपर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ टोटल्ली 9 फ्रेम रहेछ र 9 फ्रेममै माउरीहरू फुल नै छ। त्यस हुनाले म एउटा छेउको फ्रेम निकालेर चेक गर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ यसरी मह जम्मा गरेको रहेछ। त्यस हुनाले एकदमै रिसाइरहेको छ यो माउरी र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ अर्को फ्रेममा पनि उस्तै गरी नै मह जम्मा गरेको रहेछ र यहाँ देखिराख्नु भएको छ दुवैतिर यसरी नै मह हालेको छ र यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ यसमा पनि उत्तिकै मह छ र यता अर्को फ्रेममा पनि उस्तै मह हालेको रहेछ। त्यस हुनाले फेरि अर्को पनि म चेक गर्न लागिरहेको छु र माउरी एकदमै रिसाइरहेको छ अझै पनि। त्यस हुनाले अब फेरि पम्पिङ गर्नुपर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो फ्रेममा पनि उत्तिकै मह जम्मा गरेको रहेछ। त्यस हुनाले मौरी एकदमै रिसाएको रहेछ र यहाँ देखिराख्नु भएको छ यसरी मह जम्मा गरेको छ। र मैले यसको यो असारमा निकाल्नु पर्ने थियो, मैले निकालेन, त्यस हुनाले चाहिँ यसरी मह हालेको छ। र मैले अर्को फ्रेम पनि निकालेर हेर्न लागिरहेको छु बच्चाहरू के कसो छ। र दर्शकबिन, माउरी एकदमै रिसाइरहेको छ र यसमा बच्चाहरू के कसो छ त्यो चेक गर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा बच्चा एकदमै राम्रो हालेको रहेछ र यहाँ देखिराख्नु भएको छ माउरीको अवस्था एकदम राम्रो छ। र माउरी रिसाउनुको कारण भनेको चाहिँ यसमा महको मात्रा एकदम बढी रहेछ, त्यो कारणले रिसाएको हो।
र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, माउरी रिसाउनुको मेन कारण भनेको यो रहेछ। र यसरी मह स्टक रहेछ र जेठ असारमा निकाल्नु पर्ने थियो, मैले निकाल्न फुर्सद नपाएको कारणले चाहिँ यसरी मह स्टक राखेको रहेछ। त्यस हुनाले चाहिँ माउरी एकदमै रिसाएको र यहाँ देखिराख्नु भएको छ, एकदमै राम्रो मह जम्मा गरेको रहेछ। र मैले यो मह चाहिँ यहीँ चाहिँ राखिदिन्छु, किनकि अब असोज महिनाभरि त यिनीहरू सबै खाएर भ्याउँछ। यति बेला अफ सिजन भएको कारणले चाहिँ यो मह चाहिँ यहीँ चाहिँ राख्नुपर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, मैले फ्रेमहरू सबै राखिसकेको छु। र त्यस हुनाले अब यो माथिको जुन यो लागेको यो चाकाहरू हटाउनु पर्ने हुन्छ र यसको कारणले चाहिँ माथिको बोर्ड लगाउन एकदम गाह्रो भइरहेको छ। र दर्शकबिन मैले एउटा मात्रै घारको माउरी निरीक्षण गरेर सकेको छु र अब चाहिँ खाना खाने टाइम भएको कारणले अब चाहिँ खाना खान जानुपर्ने हुन्छ। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला र आजको भिडियो यति नै। धन्यवाद।